नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल एमाले आगामी स्थानीय निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छनौटका लागि मापदण्ड बनाएको छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा आज बसेको स्थायी समिति बैठकले उम्मेद्वार छनौटका विभिन्न 8वटा मापदण्ड तय गरेको हो। एमाले उम्मेदवारीका लागि पार्टीमा निरन्तर लागेको, प्रतिबद्ध, आर्थिक तथा अनुशासनको कारबाहीमा नपरेको, समावेशी स्थानीय विकास निर्माणको नेतृत्व गर्न सक्ने र स्थानीय स्तरमा लोकप्रिय हुनुपर्ने लगायतका मापदण्ड बनाएको छ। यस्तै बैठकले उम्मेद्वार छनौटको विधि पनि तय गरेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार जिल्ला समितिका सिफारिसमा प्रदेश समितिले अनुमोदन गरेपछि स्थायी समितिले अन्तिम रूप दिने निर्णय भएको भट्टराईले बताउनुभयो। गाउँपालिका र नगरपालिकाको प्रमुख र उपप्रमुखको उम्मेद्वार प्रदेश समितिले छनौट गर्ने र त्यसमा पनि सम्बन्धित तहको सिफारिस र जिल्लाको राय चाहने एमाले जनाएको छ। वडा अध्यक्ष र सदस्यको उम्मेद्वार वडा कमिटिको सिफारिसमा गाउँ नगर कमिटिको सल्लाहमा जिल्ला समितिले टुङ्गो लगाउने विधि बनाइएको छ। स्थानीय तहको निर्वाचनमा बागी उठ्ने र समर्थक र प्रस्तावक बस्नेलाई तत्काल कारबाही गर्ने निर्णय समेत एमाले गरेको छ। सर्वोच्च अदालतले संवैधानिक इजलास गठन गर्न न्याय परिषदका नाममा आदेश जारी गरेको छ। न्यायाधीश जगदीश शर्मा पौडेल, ईश्वर प्रसाद खतिवडा, केदार प्रसाद चालिसे, अनिल कुमार सिन्हा र सपना प्रधान मल्लको बृहत्पूर्ण इजलासले संवैधानिक इजलास गठन गर्न आदेश दिएको हो। अधिवक्ता माधव बस्नेतले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। न्याय परिषदले संवैधानिक इजलास गठन गर्ने कानुनी व्यवस्था छ। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठको पालामा इजलास गठन भए पनि प्रधान न्यायाधीश सुशीला कार्कीको कार्यालयमा निरन्तरता पाउन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओका नेपाल निर्देशक रिचार्ड हवार्डले वैदेशिक रोजगारीका क्रममा कामदारले सिकेको सिपको स्वदेशमा उचित प्रयोग र सम्मान हुनुपर्ने बताउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा उहाँले विदेशबाट नेपाल फर्किएकाहरू स्वदेशमा काम नपाएर पुनः विदेश हुनुपर्ने बाध्यताको अन्त्य हुन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा आईएलओका आप्रवास सम्बन्धी परामर्शदाता ईशान घिमिरेले आप्रवास र स्वदेशमा फर्किएका आप्रवासी कामदारको वर्तमान अवस्थामा कार्यपत्र प्रस्तुत गर्दै वैदेशिक रोजगार ऐन नियमावली योजना आयोगले बनाउने आवधिक योजना लगायतमा वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सिपको सदुपयोग गर्ने उल्लेख भए पनि व्यवहारमा त्यो लागू हुन नसकेको टिप्पणी गर्नुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका पूर्व निर्देशक चन्द्रभक्त नकर्मीले प्राविधिकतर्फ विभिन्न श्रेणीको तालिम सिटिइभिटीले प्रदान गरिरहेको र सोही प्रमाणपत्रका आधारमा नेपाल टेलिकम, विद्युत प्राधिकरण, सुरक्षा निकाय लगायतमा धेरैले रोजगारी पाइरहेको जानकारी दिनुभयो। श्रम तथा रोजगार मन्त्रालयका उपसचिव जीवन राईले मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्केर स्वदेशमै उद्यमी बनेकाहरूलाई प्रोत्साहन गर्न उद्यमी पुरस्कारको लागि आवेदन माग गरेर पुरस्कार दिने जानकारी दिनुभयो। नुवाकोटको बेलकोट गढीमा आज सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। बेलकोट गढी नगरपालिका 12 मदानपुर बासुकीमा बा 4 ख 2448 नम्बरको टिपर अनियन्त्रित भई खस्दा स्थानीय 70 वर्षीय तोयानाथ रिमालको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी देवबहादुर बोहराले जानकारी दिनुभयो। घाइतेको सदरमुकाम त्रिशुली अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।